नमस्कार। आज हामी प्रतिभाको खोजी गर्ने सन्दर्भमा गाउँ पसेका छौँ। म चन्द्र भण्डारी, छायाङ्कनमा साथ दिनुभएको छ मनोज सिटौलाले। प्रतिभाको खोजी गर्ने सन्दर्भमा हामी गाउँका दूर दराजका इलाकामा जाने गर्छौँ। उनीहरू 80 वर्षका छन्, 90 वर्षका छन्, तर बाँसुरी फुकिरहेका छन्। 60-50 वर्षका छन्, मादल बजाइरहेका छन्, भाषा साहित्यको कुरा गरिरहेका छन्। गाउँका अनेक भाषा, अनेक जाति, अनेक संस्कृति, अनेक सभ्यताको पौरख गरिरहेका छन्। श्रममा विश्वास गर्छन्, पसिनामा विश्वास गर्छन्। त्यस्ता व्यक्ति व्यक्तित्वहरू थुप्रै आमाहरू हुनुहुन्छ, थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, कलिला कलिला भाइ बहिनीहरू पनि हुनुहुन्छ। अवसरको खोजीमा लाग्दा अवसर प्राप्त नगरेर गाउँमै घुम बनेर बसिरहेका, गाउँमै दाँदे बनाइरहेका, हलो जोतिरहेका गाउँमै देवकोटाहरू छन्। कतै जाँदा गाउँमै लेखनाथहरू छन्, गाउँमै पारिजातहरू छन्, गाउँमै सुन्दर सुन्दर फुल र बगैँचाभित्र झुलिरहेका अनेक कवि, अनेक लेखक, अनेक साहित्यको सिर्जनामा आफ्नो जीवन बलिदान गरिरहेका छन्। त्यस्ता व्यक्तिको खोजी गर्दै गर्दै जाँदा हामीले आज पूर्वोत्तर झापाको साबिक शान्तिनगर गाउँ पञ्चायत, पछिल्लो समयमा गाविस वडा नम्बर 7 को चुल्ठेमा छौँ। वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 मा छौँ। वडा नम्बर 6 मा एकजना प्रतिभा हुनुहुन्छ। यद्यपि यो वार्डमा थुप्रै प्रतिभाहरू हुन्छ, 101 आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। आज हामी बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 साबिक शान्तिनगर 7 को यो वडामा रहेको सुनौलो बिहानी आमा समूहको एउटा भवनमा छौँ। यो भवन सुन्दर भवन छ। विक्रम सम्वत 2070 सालमा यो भवनलाई विधिवत रूपबाट जिल्ला प्रशासन कार्यालय झापा चन्द्रगढीमा दर्ता गरेर सुनौलो बिहानी कीर्तन मण्डली समेत स्थापना गरेर अनेक कलाकारहरूले, अनेक वाद्यवादकहरूले, अनेक जाति, अनेक भाषीको सुगन्ध यहाँ प्रवाह भएको हामी अनुभव गर्न सक्छौँ। त्यस्तो ठाउँमा हामी आएका छौँ। प्राकृतिक रूपमा अनेक जडीबुटीहरू छन्, वनस्पतिहरू छन्, कुलकुल बग्ने पानीका मुहानहरू छन्, सिमसारहरू छन्, अनेक चराचुरुङ्गी, अनेक जीवजन्तु छन्। कहिलेकाहीँ ठुला ठुला अजङ्गका हात्तीहरूले पनि यो ठाउँमा विचरण गर्ने गर्छन्, भारतको असमतिरबाट, म्यानमार, बर्माबाट र यहाँका रैथाने नेपालका हात्तीहरूले पनि कहिलेकाहीँ विचरण गरेर केही नोक्सान पनि पुर्याएका हुन्छन्। तर नोक्सान गर्यो भन्दैमा हात्तीलाई हात्ती मैत्री सम्बन्ध स्थापना गरेर यहाँका दिदीबहिनीहरू, गाउँले दाजुभाइहरू बस्नुहुन्छ। पुराना पुराना भाकाका लोकभाकामा रमाएका हाम्रा वृद्ध बाआमाहरू पनि यहाँ हुनुहुन्छ। मारुनी नाच नाच्ने कलाकारहरू पनि यहाँ हुनुहुन्छ। सङ्गिनीमा पोख्त दिदीबहिनीहरू हुनुहुन्छ। अनि सुगम सङ्गीत, युगल गीत सङ्गीतको माध्यमबाट गाउँलाई प्रभावित गर्ने एउटा ओजस्वी स्थलको रूपमा झापाको शान्तिनगरलाई बुझिन्छ। र यो झापाको शान्तिनगरको यो चुल्ठे साबिक 7 नम्बर, वर्तमानको वडा नम्बर 6 मा रहनुभएका प्रत्येक घर घरमा यहाँ मादल बज्छन्, प्रत्येक घर घरमा यहाँ नाङ्लो बुनिन्छन्। यहाँ सुनवार समुदायको बाक्लो उपस्थिति छ। नाङ्लो बुनिन्छ, डालो बुनिन्छ, थुन्से बुनिन्छ, चाल्नी बुनिन्छ, डोको बुनिन्छ र अनेक सिप र साधनाले अनेक ह्यान्डिक्राफ्ट्सहरू, हस्तकलाका सामग्रीहरू बनेर एउटा राम्रो बजारीकरण पनि यो ठाउँमा भएको छ। सागसब्जीको उन्नत क्षेत्र पनि हो यो। यहाँ पानीको पर्याप्त सुविधा पनि छ। जति चाहिने पानी त्यति त छैन, तर सागसब्जीलाई उत्पादन गर्नका निमित्त यहाँका दिदीबहिनीहरू, यहाँका दाजुभाइहरू, यहाँका कृषक समुदाय र कृषक समूहले योगदान गरेको छ। तिनै कृषकहरू बिहानभरि हलो जोत्छन्, साँझ परेपछि मादल बजाउँछन्। दिनभरि शनिबारका दिन यहाँ कीर्तन हुन्छ, राति पनि कीर्तन हुन्छ। तिनै हातमा हिलो लागिरहेको छ, तर हार्मोनियमका रिटहरूमा औँला चालेर गीत सङ्गीत र भाकामा रमाउने यो एउटा रमाइलो क्षेत्र पनि हो। यहाँ धर्म छ, यहाँ अध्यात्म छ, यहाँ संस्कृति छ, यहाँ साहित्य छ, यहाँ कला छ र यहाँ पौरख छ, यहाँ कृषि जीवन छ। त्यस्तो भूगोलमा आज हामी आइरहेका छौँ र हाम्रो हजारौँ हजार दर्शकलाई, श्रोतालाई आज हामी कलाकारहरूको दर्शन गराउँछौँ, यहाँहरू समक्ष साक्षात्कार गराउँछौँ। यही सन्दर्भमा म अब एकजना यस क्षेत्रका प्रतिष्ठित कलाकारको परिचय दिन्छु। आज हामीसँग हुनुहुन्छ इन्द्र सिजाली, इन्द्रबहादुर सिजाली। उहाँको पुर्ख्यौली घर वर्तमानको रङ गाउँपालिका साबिकमा इरोटार गाविसको मझुवामा उहाँका पुर्ख्यौलीहरू रहनुभयो। मझुवाबाट अलि तलतिर झरेपछि टिमाईको शिरशिर लाग्ने जस्तो ढोडेनीमा उहाँहरूको बसोबास छ। त्यहाँ पनि उहाँको घर जग्गा अहिले पनि रहेको छ। हामीले लीला सिजालीजीको कार्यक्रम उत्पादन गर्दा पनि भनेका थियौँ, प्युरेको नजिक रहेको अल्पसङ्ख्यक लाप्चा समुदायको नजिक रहेको एउटा राणाहरूको बस्ती छ, सारू पाखा छ, सारू मगरहरू हुनुहुन्छ, केप्छाकीहरू हुनुहुन्छ, लोहो तामाङहरू हुनुहुन्छ। अनेक समुदायका, अनेक जातिका भाषी र समुदायका बिचमा हुर्किएको एउटा व्यक्तित्वलाई आज हामी यहाँ साक्षात्कार गराउँदैछौँ।
विक्रम सम्वत 2011 साल जेठ 11 गते जन्मनुभएका, यही वार्डमा जन्मनुभएका, तर आफ्नो पुर्ख्यौली इलामको मजुवा र ढोडिनीमा रहनुभएका एउटा व्यक्तिको एउटा शेष भनौँ न, एउटा प्रतिनिधि भनौँ वा एकजना प्रतिनिधि पात्र, एकजना दशी, एकजना प्रमाणको रूपमा एकजना गाउँमै बसेर गाउँमा घुम बुन्दै, गाउँमा हलो जोत्दै, पाखाभित्तामा रमाउँदै, सुसेली मार्दै, लोकभाकामा रमाउने एकजना कलाकारलाई आज हामी साक्षात्कार गराउँदैछौँ। साक्षात्कार गराइँदा ती व्यक्तित्व भारतको दार्जिलिङमा पनि जानुभयो। लङ्बु चिया कमान लङ्बियो टी स्टेटमा बसेर उहाँले करिब करिब वर्ष दिनभन्दा बढी समयसम्म बस्नुभयो। खरसाङका कलाकारहरूसँग उहाँको सत्सङ्ग भयो, सम्पर्क भयो। त्यहाँ पनि उहाँले पिपिरी बजाएर, मादल बजाएर, हार्मोनियम बजाएर, गीत गाएर मात्रै गढीगाउँ माध्यमिक विद्यालय, स्थानीय गढीगाउँ विद्यालयमा 3 कक्षा उत्तीर्ण गरेको एउटा नागरिक, एउटा गाउँले कलाकारको रूपमा गाउँलाई माया गरेर देशभक्तिका सुगन्ध प्रवाह गरिरहनु भएको छ। त्यस्ता व्यक्तित्वलाई म अब साक्षात्कार गराउँछु। नमस्कार इन्द्र सिजालीजी, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ।
तपाईँको बारेमा मैले केही चर्चा गरेँ, केही बढी भने, केही कमी भने,
अब होइन, केही बढ्ता बोल्नु भएको छैन। अब मैले केही भन्नुपर्छ, केही गर्नुपर्छ कि त
ठिकै छ, म तपाईँलाई सोध्छु। त्यसै गरी हामीलाई मादलमा साथ दिनुहुन्छ रुद्र रसाइली।
रसाइली
उहाँ पनि पुर्ख्यौली उहाँको सिक्किम हो, तर वर्तमानमा बाल्यकालदेखि यहाँ हुनुहुन्छ। उहाँले पनि गढीगाउँ माध्यमिक विद्यालयमा कक्षा 3सम्म होइन, 3सम्म अध्ययन गर्नुभयो। रुद्र रसाइली यो क्षेत्रको राम्रो मादलमा साथ दिने व्यक्तित्व हुनुहुन्छ। यो ठाउँलाई झलमल्ल पार्नुहुन्छ। दसैँ आउँदैछ, अब गाउँपाखामा ढिकी बज्नेछन्। ढिकीको त अब हराउन थालेको छ। भाले बास्ता पनि दसैँ गनाउँथ्यो, दर्जी दाईहरूले लुगा सिउन आउँदा पनि दसैँ बकबक गनाउँथ्यो। पिची पिची पारेर त्यो मट्टीतेल हालेको कलमा कस्तो मिठो बास्ना आउँथ्यो, लुगाको बास्ना नै अर्को हुन्थ्यो, चिउरा गनाउँथ्यो पाखा भित्तामा। आमा दिदीबहिनीहरू रातमाटैमा गएर रातो माटो ल्याउनुहुन्थ्यो, यता पारिपट्टि गएर कमेरो ल्याउनुहुन्थ्यो। हाम्रा गाउँ पाखाहरू झिलिमिली हुन्थे। आज त्यो स्थिति छैन। अब हामी मिलको भर पऱ्यौँ, अब हामी प्रविधिमा विश्वास गर्न थाल्यौँ, प्राविधिक भएका छौँ। तर पनि हाम्रो गीत मरेको छैन, भाषा मरेको छैन, सङ्गीत मरेको छैन, साहित्य मरेको छैन। हाम्रा सिप र साधनाहरू जागिरहेका छन्, गाउँलेहरूले हुर्काइरहनु भएको छ। यस्ता बीचमा दुईजना कलाकार मित्र, एकजना मादलमा बजाउनुहुन्छ, अर्कोजना आफै हार्मोनियममा गीत गाउनुहुन्छ। रमाइलो कुरा के छ भने आफ्नै शब्दमा, आफ्नै सङ्गीतमा, आफ्नै स्वरमा हार्मोनियम बजाएर गीत गाउने एउटा गाउँले कलाकार। ल एकचोटि हात उठाउँ मजाले। हामी यसरी नै गाउँलाई जगाउनुपर्छ, गाउँका सङ्कटहरूमा हामीले उठ्नुपर्छ। जब जब राष्ट्रिय सङ्कट आउँछ, जब जब मुलुकमा थिचोमिचो हुन्छ, जब जब मुलुकमा शोषण र उत्पीडन र दोहनका कुराहरू हुन थाल्छन्, त्यो बेला कलाकारहरू जाग्नुपर्छ, घुम बुन्दा बुन्दै उठ्नुपर्छ, हलो मार्दा मार्दै उठ्नुपर्छ। गाउँमा लैबरी भाकामा कतै नाच्दै मार्यो नाच्दै नाच्दै हुनुहुन्छ भने आएर सङ्गठित भएर मान्छेलाई जगाउनु पर्ने समयले सङ्केत गरिरहेको छ। यति नै भन्छु। तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छ।
सन्चै हुनुहुन्छ। अब एउटा गीतबाट आजको कार्यक्रम आरम्भ गरौँ। तपाईँको आफ्नो शब्द, आफ्नो सङ्गीत र आफ्नो स्वरमा यहाँले रुद्रजीले मादलमा साथ दिनुहुनेछ। ल, अर्को हाम्रो बजाउने केही छ?
त्यो झ्यालीहरू के के छ?
के के छ त्यो पनि ल्याउँ, म पनि साथ दिन्छु।
बिग्रिन्छ है मादलहरू त्यो
यो कार्यक्रममा हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक आमाहरू पनि हुनुहुन्छ, ज्येष्ठ हाम्रा पिता पनि हुनुहुन्छ, युवा तन्देरी मित्र पनि हुनुहुन्छ, पूर्व जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ। स्वयंमा यहाँ मिठो मिठो गीत गाउने, भाकामा रमाउने दिदीबहिनीहरू पनि उपस्थितिमा देखिरहेको छु। हामी अनेक कार्यक्रमहरू उत्पादन गर्ने सिलसिलामा छौँ। मैले पनि साथ दिन पाउँछु होला है। ल सुरु गरौँ, एउटा आफ्नो शब्दमा, आफ्नो स्वरमा, आफ्नो वाद्यवादनमा।
म आफ्नै रचना, आफ्नै स्वर शब्दमा म गाउँदैछु। अब मादलमा भन्छ चुड्के, तबलामा भन्छ ख्याम्टा। ख्याम्टा तानेर म गाउँदैछु। यो हाम्रो नेपाल, स्वर्गको नेपाल, यो हाम्रो नेपाल, स्वर्गको नेपाल, क्या राम्रो हिमाल, क्या राम्रो हिमाल, विश्वमा हाम्रो सुन्दर देश, स्वर्गको नेपाल, विश्वमा हाम्रो सुन्दर देश, हाम्रो देशलाई स्वर्गै बनाऊ। नेपाल स्वर्गको नेपाल, यो हाम्रो नेपाल स्वर्गको नेपाल, क्या राम्रो हिमाल, क्या राम्रो हिमाल, विश्वमा हाम्रो देश। नेपाल स्वर्गको नेपाल, नेपाल स्वर्गको नेपाल, क्या राम्रो हिमाल, क्या राम्रो हिमाल, विश्वमा हाम्रो सुन्दर देश हाम्रो नेपाल, विश्वमा हाम्रो सुन्दर देश हाम्रो नेपाल, क्या राम्रो हिमाल, क्या राम्रो नेपाल, क्या राम्रो हिमाल।
धेरै धेरै धन्यवाद, मजाले ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ। यही हो गाउँको सुगन्ध, यहीँनिर छ गाउँ, यहीँनिर छ गाउँको मन। कति मिठो गाउनुभयो तपाईँले। तपाईँको यो सङ्गीतको सुरुवात कति सालदेखि भयो, कहिलेदेखि गाउनुभयो तपाईँले?
मैले यो सुरुवात भनेको 34 सालमा है। अब गोठाला खेताला वन जङ्गल जाँदा गाई बाख्रा चराउँदाखेरि ढुङ्गामाथि या डाँडामा बसेर चाहिँ एउटा खाता र डट लिन्थेँ। अनि त्यो बेला चाहिँ सुनसान हुन्छ नि त, गीत सङ्गीत रच्नु भनेको सुनसानमा बसेर हो, त्यो झ्याउझ्याउमा होइन।
सुनसानमा
अनि त्यसै गरेर 8-10वटा त थियो, तर मेरो कति डायरी हरायो। आफ्नो रचना गीत 3-4वटा चाहिँ मौखिकै छ, अध्ययनै छ, त्यो खाता हेर्नु पर्दैन पर्दैन।
पर्दैन, पर्दैन। तपाईँ नृत्य प्रशिक्षक पनि हुनुहुन्छ, तपाईँले नृत्य पनि सिकाउनु भयो नि, तपाईँले कसलाई सिकाउनु भयो, कति
अनि हो मैले सिकाएको भनेको मसिनो नानीहरूलाई यस्तै हाम्रो लोकप्रियमा है। अब म सिधै भन्छु, पुलामी सन्तबहादुर पुलामीको छोरी फागु पुलामी, कान्छी थिरा पुलामी, भीमबहादुर पुलामीको छोरी सावित्रा पुलामी, अनि हरिबहादुरको छोरी तारा पुलामीहरू, अनि यसकै बहिनीहरू को कोलाई मैले अरू राइमी केटीहरूलाई पनि सिकाएँ।
सिकाउनु भयो? तपाईँले सङ्गीत पनि सिकाउनु भयो, बजाउनु पनि सिकाउनु भयो, हार्मोनियम युगल गीतमा।
युगल गीतमा उहाँहरूले मैले
तपाईँको घरमा चाहिँ वाद्यवादन छन् कि छैनन् अहिले?
त्यही छैन त अहिले यहाँ कस्तो लाटा हिँडे जस्तो यस्तो बाजा एक हप्ता मेरो घरमा हुनु भने म त्यो पुरानो ठाउँमा आउँछ र म बाजा मलाई रिट हेर्नु पर्दैन,
त्यस्तै हो। घरमा अब यो कार्यक्रम सुनिरहने कुनै दाताले ल है इन्द्रबहादुर सिजालीलाई एउटा मेरा तर्फबाट हार्मोनियम भनौँ भने स्वीकार्नुहुन्छ नि?
म स्वीकार्छु।
कहिलेकाहीँ त यस्तो मौका पनि आउँछ नि, किनभने गाउँमा बसेका सुगन्धहरू, गाउँमा बसेर भाषा साहित्यका कुरा गर्नेहरू, गाउँमा बसेर प्रेमका कुरा गर्नेहरू, जीवनका कुरा गर्नेहरू, श्रमका कुरा गर्नेहरू, यस्ता कलाकारहरू गाउँमा बसेर गाउँलाई ढाक्नु भएको छ। हाम्रा कतिपय दर्शक श्रोताले यो कार्यक्रम हेरिरहँदा मेरो तर्फबाट एउटा हार्मोनियम, मेरो तर्फबाट एउटा मादल, मेरो तर्फबाट एउटा कङ्गो, मेरा तर्फबाट एउटा बच्छे बाजा है, यसलाई माउथ अर्ग्यान पनि दिन सक्नुहुन्छ। यो एउटा हाम्रो सौभाग्यको कुरा हो, किनभने यो लाखौँ लाख श्रोता र दर्शकको बिचमा पुग्ने कुरा हो। यति राम्रो सुनौलो बिहानी आमा समूहले निर्माण गरेको एउटा भवन छ विक्रमसम्म 2070 सालदेखि। अनि आमा समूह सुनौलो बिहानी आमा समूह कीर्तन मण्डली छ। अनेक साथीहरू हुनुहुन्छ। मैले अघि नै भने कि दिनभरि टमाटर रोपेर, हलो जोतेर, रोपाइँ गरेर, रोपारहरू पनि आएर छमछमी नाच्दै गाउने एउटा यो प्रथा भएको यो हाम्रो गाउँ हो। अहिले एकछिन पछाडि हामी एउटा लोक भाकामा एउटा मिठो नृत्य पनि प्रस्तुत गर्नेछौँ। अब यहाँ हामी एउटा दोस्रो एउटा गान गाउँ, एउटा गीत गाउँ।
म अघि गाइनेछु कि म यही चुल्ठे वनकै चाहिँ म एउटा सानो गाइदिन्छु है।
कस्तो मजाको राम्रो कुरा, हाम्रो लोकल कुरा, लोकल सुगन्ध, स्थानीय सुगन्ध।
सम्झा देउराली पाखैमा चुल्ठे बनाइमा, देउराली पाखैमा चुल्ठे बनाइमा, देउराली
होइन, हामीसँग अनेक जाति छौँ हामी। जस्तो यहाँ सुनवार जातिको उच्च बसोबास छ। यहाँ कति घर हुनुहुन्छ थाहा छ सुनवार जातिहरू?
निकै छन् सुनार जातिहरू, 20-22 घर होला हौ यहाँ माथि।
20-22 घर। यहीँ मास्तिरपट्टि देवन छाप छ, जहाँ महानन्द भाषाशास्त्री महानन्द सापकोटाको जन्म भयो।
हो हजुर।
महानन्द सापकोटाको माथि शिवालय मन्दिरमा व्रतबन्ध भयो। महानन्द सापकोटाको यहाँ शालिग पनि स्थापना गरिएको छ। भने भाषाको सुगन्ध छ, साहित्यको सुगन्ध छ, सङ्गीतको सुगन्ध छ, लोकलय र लोक भाकामा रमाउने हाम्रा किसान दिदीबहिनी दाजुभाइहरूको सुगन्ध छ। यो भनेको गाउँ हो। त्यसैले गाउँलाई जुरुक्क बोक्ने तपाईँहरू नि हो, गाउँलाई ओथ्रा दिने तपाईँहरू नि हो, ताप दिने तपाईँहरू नि हो। तपाईँहरूकै मादल, तपाईँहरूकै हार्मोनियम, तपाईँले बजाएका थप्पडी, तपाईँले बनाएका मुरली, बजाएका मुरली र बाँसुरीबाट गाउँ रनबन हाम्रो थर्केको छ। यति राम्रो सुगन्ध छ। यहीँ बन्छन् डाला, यहीँ बन्छन् नाङ्ला, यहीँ बन्छन् चाल्नु, यहीँ बन्छ थुन्से, यहीँ बन्छ फुङ्चे, यहीँ बन्छन् हला, यहीँ बन्छन् टेढी, यहीँ बन्छन् मनौ, होइन जुवा बन्छ। हामी दाम्लो पनि बाँड्छौँ। अहिले त अब भेलभेटको डोरीले है जुवा कस्न थालिएको होला। सनपाटको खेती पनि हरायो, सरकारले प्रोत्साहित गर्दैन। जे होस्, तपाईँहरूले यत्तिको समुदायको बिचमा बसेर प्रत्येक दिन, हप्तामा एक दिन कम्तीमा पनि गीत सङ्गीतको कुरा, धर्म अध्यात्मको कुरा, संस्कृतिका कुरा, भाषाका कुरा गरेर गाउँलाई एउटा तागत दिनुभएको छ। यो गाउँको गुदी हो, मुलुकको गुदी हो। ठुला ठुला मान्छेको मात्रै चर्चा हुँदैन। तल भुइँ मान्छेहरू जो भाषा साहित्यमा छन्, सङ्गीतमा छन्, ती भनेका देशका गहना हुन्। तिनै हुन् सगरमाथा, तिनै हुन् देवकोटा, तिनै हुन् ठुला ठुला हाम्रा परमेश्वरहरू। तिनीसँग शक्ति छ। त्यही शक्तिलाई सञ्चय गर्न अझ प्रेरित हुनुहोस्, गाउँलाई अझ ढाकिदिनुहोस्, गीत सङ्गीत र यो रसले रसिलो बनाइदिनुहोस् भन्ने अभिप्रायका साथ यहाँहरूलाई उत्साह भर्नका निमित्त, प्रेरित गर्नका निमित्त अब हामी आएका छौँ। अब एउटा अन्तिम गीत, एउटा लोकभाका प्रस्तुत गर्नुहुनेछ। अघि हामीले अफ इयरमा पनि गाएका थियौँ। उहाँले बहिनीले नाच्नुहुनेछ, अरू इच्छुकहरूले नाच्नुहुनेछ र एउटा रमाइलो हरिमाया आउनुहुन्छ, नाच्नुहुन्छ।
हरिमाया है समला हामीले है लैबरीको भाकैमा सयपत्रीको हारैमा
ल ल, समला समला हानिदिनु है। ल, यो कसको रचना हो?
आफ्नै हो।
आफ्नै रचना हो। जिन्दाबाद, तपाईँ जिन्दाबाद।
गीता अधिकारीले कृष्ण मैले इङ्ग्रेजीमा भन्न सिकेँ अनेक सकेर
ल धन्यवाद। ल ल, सुरु गर, कोही नबोल्नु है त। ल ल,
जोरदार ताली है। हरि।
ताली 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 मजाले। ल, धेरै धेरै धन्यवाद छ। एउटा मिठो गीत तपाईँले बिर्सेर पनि सकिन्छ होइन, यो दिमागमा हाम्रो मेमोरी, हाम्रो सम्झना शक्ति। यहाँहरू बसौँ, कति हुन्छ, एकदम राम्रो लोक भाकामा उहाँले प्रस्तुत गर्नुभएको यो गीत एकदम अजर गीत छ, अमर गीत छ। उहाँले गाउनुभएको छ। आफै रचना गर्ने, आफै सङ्गीत सृजना गर्ने, आफै गाउने, आफै बजाउने यस्ता प्रबुद्ध कलाकारहरूले वास्तवमा गाउँको सुगन्ध भएर यो देशको शान, देशको इज्जत, देशको मान र देशको प्रतिष्ठालाई स्थापित गर्नुभएको छ। हामी आज यहाँहरू समक्ष आयौँ। आज बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6, साबिकमा शान्तिनगर गाविस वडा नम्बर 7 चुल्ठे भन्ने ठाउँमा छौँ। एउटा पर्यटकीय क्षेत्र हो यो, पर्यावरणीय क्षेत्र हो यो। देवन छाप जहाँ भाषाशास्त्री महानन्द सापकोटाको जन्मस्थल छ, उहाँको अहिले प्रतिमा छ। महानन्द सापकोटा विक्रम सम्वत 1953 जन्मिनुभयो र पछि उहाँ दिवंगत भएर जानुभयो। आज उहाँको नाममा प्रतिमा स्थापना गरिएको छ। त्यही छायामा, त्यही छत्र छायामा, यही पर्यावरणमा, यही वातावरणमा जुन तपाईँहरूले गीत, सङ्गीत, नृत्य, भजन, कीर्तन र मारुनी नाच, सङ्गिनी नाच र अनेक नाचहरूको माध्यमबाट सांस्कृतिक उदय गर्नुभएको छ, संस्कृतिको विकास र वैभव खोज्नु भएको छ, यो स्तुत्य छ। त इन्द्र सिजालीजी, तपाईँले बाल्यकालदेखि नै गीत गाएर नृत्य प्रशिक्षण गरेर गाउँमा बसेर जुन योगदान गर्नुभएको छ, यो स्तुत्य छ। धेरै साथीहरूलाई लाग्ला यो यहाँको के को चोट होला, के को दाग होला भन्ने लाग्ला। यो समयमा उपचार नपुग्दा कान छेड्दाखेरि होइन, गलफुलो निस्को, त्यसको रियाक्सन भयो, त्यसको एउटा प्रतिक्रिया उत्पन्न भयो।
हो, गलफुलो निक्लेर त्यस्तो
पछि तपाईँको यहाँको तिघ्राको मासु छिलेर डाक्टरले यहाँ उपचार गर्न बाध्य हुनुभयो।
हो।
यसरी गाउँमा दुःख सुख गरेर एउटा सानो कान छेड्दा पनि इन्फेक्सन भएर मर्नुपर्ने, दुख्नुपर्ने, जीवनभरि दाग बोकेर बस्नुपर्ने, तर यी दागहरू केही पनि होइनन्। जीवनमा दाग लागेको छैन, चरित्रमा कसैको दाग नलागोस्। भाषा साहित्यको उन्नति र उन्नयनका निमित्त हामी लागौँ। हाम्रा खानपानहरू, हाम्रा उठबसहरूलाई अलिक ध्यान दिएर हाम्रा दैनिकीहरूलाई अलिक व्यवस्थित गरेर हामी गयौँ भने, विषादी विरुद्धको आन्दोलनमा सङ्गठित भयौँ भने, गाउँमा विष रोपेनौँ भने वास्तवमा हाम्रो गीत, हाम्रो सङ्गीत, हाम्रो भाका, हाम्रो राष्ट्रको शान, हाम्रा हिमालहरू पग्लिने छैनन्, हाम्रो शान पग्लिने छैन, उच्च भएर बस्नेछ। आज आयौँ हामी, कस्तो लाग्यो यहाँलाई?
एकदम खुसी छौँ हामी, तपाईँहरू आउनु भएकोमा अति गौरव छौँ हामी।
खुसी हुनुभएको छ, गौरव लागेको छ, बारम्बार आइरहनुपर्छ। रुद्रजी के भन्नुहुन्छ? मिठो मादल बजाउनुहुन्छ। आज हामी आयौँ, यतिको साथीहरूको बिचमा बसेर छलफल गऱ्यौँ, नाच्यौँ पनि, गायौँ पनि, बजायौँ पनि, के भन्नुहुन्छ? उभिएर भनिदिनु होला।
आउनुभयो, धन्यवाद होइन।
खुसी लागेको छ होइन?
एकदम।
अब वाद्यवादनहरू घरमा राखेर कुनै पनि सुरतले होइन, बाख्राको पाठो बेचेर हुन्छ कि कसैले सहयोग पो गर्नुहुन्छ कि, यो हेरिरहने देश दुनियाँका साथीहरू, यो त अमेरिकामा, जापानमा, इङ्ल्यान्डमा, भेनेजुएलामा, विश्वमा, भारतमा, नेपालका कुना कन्दरामा हेरिरहने साथीहरूको कतै माया पलाएछ भने यस्ता राम्रा राम्रा मित्रहरूलाई एउटा हार्मोनियम, एउटा मादल भइदियो भने यो गाउँ अझ कति रन्किने थियो होला। दसैँ र तिहारमा झ्याम झ्याम बाजा बजाएर हामी कति रम्थ्यौँ होला। हामीसँग पैसा छैन, गरिबी छ, दुःख छ, व्यथा छ, पेटभरि खान पनि हामीलाई समस्या छ होइन। हामी त्यो पनि अपेक्षा गर्छौँ, किन गर्दैनौँ, गर्छौँ। गाउँको उन्नतिका लागि साथीहरूले मुष्टिदान गर्न सक्नुहुन्छ। त आज समय दिनुभयो हाम्रा दिदीबहिनीहरू, हाम्रा ज्येष्ठ नागरिकहरू, बाआमाहरू, समाजसेवी व्यक्तित्वहरूले आज हामीलाई साथ दिनुभएको छ। सबैलाई एकमुष्ट हामी अभिवादन गर्छौँ, नमस्कार गर्छौँ। मजाले ताली बजाउँ र तपाईँहरूलाई धेरै धेरै